नमस्कार सम्पूर्णमा, नेपाली कथाहरू युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ मैले बुहारीको खोजी कथा लिएर आएको छु। यो चाहिँ हामीले सानो छँदा नेपाली पाठ्यपुस्तक अथवा हामीले सानोमा सुनेको कथा हो। मलाई यो अत्यन्त राम्रो लागेको कथा थियो अनि मैले बल्ल तल्ल खोजेर आज चाहिँ यो कथा ल्याएको छु। कथाको शीर्षक रहेको छ बुहारीको खोजी। कुनै गाउँमा एकजना अत्यन्त मेहनती, दयालु र बुद्धिमानी मानिस बस्दथे। उनको नाम रामहरि थियो। रामहरि आफ्नो खेतमा अङ्गुरको खेती गर्दथे। उनको एकजना शिव नाम गरेका छोरा थिए। शिव सानो छँदा उसको आमा बित्नु भएको थियो। त्यसैले रामहरिले आमा बुवाको माया दिएर उसलाई हुर्काएका थिए। शिव पनि सुशील, मेहनती र इमान्दार थिए। रामहरिको लागि शिवको भविष्यको आशाको किरण थिए। समय बित्दै गयो। शिव पनि बिहे गर्ने उमेरका हुँदै गए। अब रामहरिलाई छोराको लागि सुशील बुहारी भित्र्याउने रहर लाग्यो। उनले मनमनै सोच्न थाले, यस्तो सुन्दर छोराको लागि त्यस्तै सुशील र मेहनती बुहारी कहाँ खोज्ने होला? त्यस कुराले रामहरिलाई अत्यन्त चिन्तित तुल्यायो। उनलाई सधैँ जस्तो खाना रुच्न छोड्यो। एक दिन उनी सधैँ जस्तै खाना खाएर एकछिन सोच्न थाले। त्यसपछि उनी मुसु मुसु हाँसी छोरातिर फर्केर भने, शिव, भोलि बिहानै सबैले बाहिर जानु छ। तिमीले बिहान कामदारहरूलाई अङ्गुर टिप्न लगाउनु अनि चार पाँचजना भरिया पनि ठिक्क पार्नु। हेरौँ खोजेको जस्तो भेटिन्छ कि। बुवाको कुरा शिवले केही पनि बुझेन। भोलिपल्ट अङ्गुर तयार भयो। अङ्गुर भरियालाई बोकाएर रामहरि घोडा चढी अघि बढे। उनी सरासर डाँडामा पुगेर कराउन थाले, गाउँले हो, ल आउनुहोस्, तपाईँहरूलाई बढालेको फोहोर मलाई दिनुहोस् र त्यति नै अङ्गुर लानुहोस्। गाउँलेहरूले उनको कुरा पत्याएनन् र झ्याल ढोका बन्द गरेर बसे। उनीहरूले सोचे कि यो त पागल हुनुपर्छ कि त हाम्रो गाउँको हालखबर बुझ्न आएको जासुस हुनुपर्छ। गाउँलेहरू नआएपछि रामहरि चिच्याएर भन्न लागे, पत्याउनु भएन कि के हो? यो चान्चुन अङ्गुर होइन नि फेरि, यस्तो मौका फेरि आउने छैन। बुढाले डोकाबाट पाकेका अङ्गुर निकाल्न थाले र कपाकप खान थाले। त्यो देखेर गाउँकी एकजना आइमाईले तुरुन्त एक भाँडो फोहोर ल्याएर रामहरिलाई दिइन्। उनले पनि उति नै अङ्गुर फिर्ता दिए। त्यो देखेर गाउँको अरू मानिस पनि फोहोर लिएर आउनेको भिड लाग्न थाल्यो। रामहरि पनि फोहोर लिँदै अङ्गुर दिँदै गर्न थाले। रामहरि केही पत्ता लाउन खोजे झैँ गम्भीर देखिन्थे भनी घरिघरि मुस्कुराउँथे। उनले बेलुका तिनै भरियालाई फोहोर बोकाएर घरतिर फर्के। यो देखेर शिव छक्क परे। कहाँ जानुभएको थियो? खोजेको चिज भेटियो त? भेटिएन नि, फेरि भोलि जानु पर्ला। भोलि पनि चार पाँच डोका अङ्गुर लिएर ठिक्क पार्नु। बिहान अङ्गुर डोकाभरि तयार भयो। आज उनी अर्कै गाउँतिर लागे। आज पनि उनले खोजेको जस्तो चिज कतै पाएनन् र निराश हुँदै घर फर्किए। र उनी दिनदिनै अङ्गुर बोकेर नयाँ नयाँ गाउँ डुल्न थाले। उनले त्यस्तो गरेको देख्दा मानिसहरू उनलाई मूर्ख र पागल भन्न थाले। कसैले उसलाई धर्मात्मी महापुरुष भन्न थाले त कसैले उसलाई फोहोर व्यवस्था गर्न सरकारी कर्मचारी ठान्न थाले। 7 दिनमा रामहरि एक नयाँ गाउँमा पुगे। उनी फोहोरसँग अङ्गुर सार्दै थिए। त्यहाँ एक 19-20 वर्षकी एक सुन्दर युवती हातमा अलिकति फोहोर लिएर आइन् र रामहरितिर हेर्दै भनिन्, बुवा, मलाई पनि अलिकति अङ्गुर दिनुहोस् न, मसँग त यति मात्रै फोहोर छ। बुढाले उनीतिर फर्केर यसो हेर्दै भने, यति थोरै फोहोरमा त अङ्गुर आउँदैन नि, जाऊ फोहोर सफा गरेर अझै अझै धेरै फोहोर लिएर आऊ। एकछिनपछि फेरि ती युवती रामहरिलाई अनुरोध गर्दै भनिन्, दिनुहोस् न बुवा, हाम्रो घरमा त फोहोर नै छैन, हामी घर दिनै पछि बढाल्छौँ। आजको पनि फोहोर फालिसके, यो पनि पल्ला घरको काकीसँग मागेर ल्याएकी। भाइले साह्रै नै जिद्दी गरेर अङ्गुर खान्छु भनेकाले फोहोरको धुलो मागेर अङ्गुर साट्न आएकी। यति सुनेर रामहरिको अनुहार हर्षले उज्यालो हुन थाल्यो। उनले युवतीलाई धेरै बेर निहालेर भने, स्याबास नानी, यस्तै मेहनती र धैर्यशील हुनुमा मानव हुनुको गरिमा बढ्छ। अल्छी र फोहोरी भएमा कसैले पनि मन पराउँदैन। तिमीले पनि कहिले दुःख नपाएस्, मेरो आशीर्वाद छ। रामहरिले ती युवतीसँग घर परिवारको बारेमा सोध्न थाले। युवतीले पनि हातले इसारा गर्दै नजिकै रहेको घर देखाइन् र रामहरिले मुस्कुराउँदै भने, लाउ नानी, अब यो सबै अङ्गुर तिम्रो भयो। मैले तिमीलाई इनाम दिएँ र यसको बदलामा मलाई तिम्रो घरसम्म पुर्याइदेऊ।
म पनि जान्छु। अनि रामहरि युवतीसँग उनको घरतर्फ लागे र युवतीको बुवासँग निकै बेर कुरा गरे र आफ्नो छोराको लागि बिहेको प्रस्ताव राखे। युवतीको बुवाले पनि केटालाई नै पठाइदिनु भन्ने अनुरोध गरे। बेलुका रामहरि घर पुगे। आज भेट्यो त बुवा? भन्दै शिवले पुरानै प्रश्न दोहोऱ्याए। भेटियो, भनेभन्दा धेरै राम्रो भेटियो। अब भोलि म मात्र होइन, तिमी पनि मसँग जानुपर्छ। अङ्गुर चाहिँ लानु पर्दैन भन्दै रामहरिले भने। कहाँ जाने नि? शिवले सोधे। बुहारी हेर्न, रामहरिले भने। त्यो सुनेर शिव लजाउँदै अर्को कोठामा पुगे। उता रामहरि मक्ख पर्दै बसे।